कुनै पनि काम गर्नुस्, त्यसमा पूर्ण सफलता के गर्नुस्, प्राप्त गर्नुस्, त्यसपछि हामी सफल भएको मानिन्छौँ है। आज नयाँ टपिक स्ट्यान्डर्ड डेभिएसनको बारेमा हामी के गर्छौँ, विस्तृत रूपमा हामी के गर्छौँ, छलफल गरिदिनेछौँ है। स्ट्यान्डर्ड डेभिएसन बुझ्नुभन्दा पहिला हामीले मिन बुझ्नुहोस् है। मध्यक यानि कुनै पनि तथ्याङ्कको औसत मान जुन हुन्छ नि, त्यो औसत मान नै त्यसको के हुन्छन्, मिन हुन्छन्। त्यही औसत मानको जुन हामी यहाँनिर वर्गमूल जुन हामी फाइन्ड आउट गर्ने गर्छौँ नि, त्यो नै के हुन्छन्, स्ट्यान्डर्ड डेभिएसन है। यानि मध्यकबाट लिएको भिन्नताको वर्गको औसतको वर्गमूललाई नै के भनिन्छन्, स्तरीय भिन्नता भनिन्छन् है। त्यसैले यसलाई मध्यक भिन्नताको वर्गको औसतको वर्गमूल पनि यसलाई के गर्ने गरिन्छन्, भन्ने गरिन्छन् है। यसलाई ग्रिक अक्षर, यो स्मल, यो सिग्मा हो, स्मल सिग्मा हामी बुझ्छौँ है। ग्रिक अक्षर स्मल यो सिग्माले के गरिन्छन्, जनाइन्छन्। स्तरीय भिन्नताको अवधारणा यानि कन्सेप्ट कसले ल्याएका हुन्, कार्ल पियर्सनले। कतिमा, 1823 मा के गरेका छन्, ल्याएका छन्। कसले, कार्ल पियर्सनले है। कोएफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नताको गुणाङ्क। त स्तरीय भिन्नता र मिनको अनुपातलाई, कसको अनुपातलाई, स्तरीय भिन्नता र मिनको अनुपातलाई हामी कोएफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन हामी के गर्छौँ, भनिन्छौँ है। अथवा स्तरीय भिन्नतामा आधारित विचलनशीलताको तुलनात्मक मापनलाई नै स्तरीय भिन्नताको गुणाङ्क भनिन्छन्। यही कुरोलाई कोएफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन बराबर लेख्नु पर्यो भने यो स्तरीय भिन्नता र यो मिनको अनुपात, यही अनुपातलाई के को रूपमा लेखिदिनुहोस्, फ्र्याक्सन है। यानि स्ट्यान्डर्ड डेभिएसन बाई हामी कति लेख्छौँ, मिन। त यही यो स्तरीय भिन्नता र मिनको जुन यो अनुपात जुन छ नि, त्यो अनुपात नै स्तरीय भिन्नताको के हुन्छन्, गुणाङ्क हुन्छन् है। त्यसपछि विचरणशीलता, स्तरीय भिन्नता जब हामी फाइन्ड आउट गरिसकेका हुन्छौँ नि, त्यही स्तरीय भिन्नताको स्क्वायर निकालिदिनुहोस्। के निकाल्नुहोस्, स्तरीय भिन्नताको स्क्वायर। जुन स्तरीय भिन्नताको स्क्वायर जुन हुन्छ नि, त्यो के हुन्छन्, भेरिएन्स हुन्छन्। यानि स्तरीय भिन्नताको वर्गलाई नै विचरणशीलता भनिन्छन्। यहाँबाट त हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, यसकै स्क्वायर गरिदिनुहोस्, यो के भइहाल्छन्, भेरिएन्स भइहाल्छन् है। कोएफिसिएन्ट्स अफ भेरिएन्स, विचरणशीलताको गुणाङ्क। त स्तरीय भिन्नताको गुणाङ्क जुन छ नि, स्तरीय भिन्नताको गुणाङ्कलाई के गर्नुहोस्, प्रतिशतमा बदल्नुहोस्। यानि प्रतिशतमा बदल्नको लागि कतिले गुणन गर्नु पर्यो, 100ले गुणन गर्नु पर्यो। कतिले गुणन गर्नु पर्यो, 100ले। त स्तरीय भिन्नताको गुणाङ्कलाई प्रतिशतमा बदल्नुलाई नै हामी के भन्छौँ, कोएफिसिएन्ट्स अफ भेरिएसन, यानि विचरणशीलताको गुणाङ्क भनिन्छन् है। स्तरीय भिन्नताको गुणाङ्कलाई 100ले गुणन गर्दा प्राप्त हुने नतिजालाई विचरणशीलताको गुणाङ्क भनिन्छन्। यानि कोएफिसिएन्ट्स अफ भेरिएन्स बराबर यही नै स्तरीय भिन्नताको यो गुणाङ्क, यो गुणाङ्कलाई कतिले मल्टिप्लाई गर्नुहोस्, 100ले, 100%ले है गुणन गरिदियो भने यो के भइहाल्छन्, विचरणशीलताको गुणाङ्क भइहाल्छन् है। त्यसपछि मेरिट्स अफ स्ट्यान्डर्ड डेभिएसन, स्तरीय भिन्नताका गुणहरू। अब पक्ष र विपक्ष, यानि राम्रो र नराम्रो दुईटै कुरो हुन्छन् है। त पहिला हामी पक्षको कुरो गर्छौँ, यानि गुणको कुरो है। यो सबै मानहरूमा आधारित हुन्छन्, टोटली मानमा यसलाई के गर्न सक्छौँ हामी, क्यालकुलेसन गर्न सक्छौँ है। यो विचरणशीलताको सर्वोत्कृष्ट मापन हो, यानि सबैभन्दा उत्कृष्ट मापन भनेर हामी यसलाई के गर्ने गर्छौँ, बुझ्ने गर्छौँ है। स्तरीय भिन्नता कठिन रूपमा परिभाषित गरिएको छ र यसको मान सधैँ के आउँछ, निश्चित आउँछन्। कठिन रूपको मतलब पहिले हामीले मध्यक निकाल्नुहोस्, त्यसपछि मध्यक भिन्नताको वर्गको के गर्नुहोस्, औसत निकाल्नुहोस्। त्यसकारण यसलाई के भनिन्छ, स्तरीय भिन्नता कठिन रूपमा के गरिएको छन्, परिभाषित गरिएको छ र यसको मान के आउँछन्, सधैँ निश्चित आउँछन् है। त्यसपछि यसको डिमेरिट्स, अवगुणहरू है। अन्य मापनहरूसँग तुलना गर्दा यो गणना गर्न कठिन छ। अरू जुन हामीले पछाडि जुन सिकेका छौँ नि, त्यससँग हामीले यदि मापन गर्यो भने त्यो धेरै के हुन्छन्, गाह्रो हुन्छन् है। सुरुको र अन्तिम खुला वर्गान्तरहरू भएको श्रेणीमा यसको गणना गर्न सक्दैन। जस्तै सुरुको 0 छ र अन्तिममा 100 छ भने त्यसलाई हामी क्यालकुलेसन गर्न सक्दैनौँ है। यसले अधिकतम मानलाई धेरै भार दिन्छन्, यानि सबैभन्दा धेरै भार दिने कुन मान हो यसको, म्याक्सिमम भ्यालु है। अब यो standard deviation in continuous data, अविच्छिन्न श्रेणीमा स्तरीय भिन्नता, यहाँनिर जुन हामी क्यालकुलेसन गर्छौँ स्तरीय भिन्नता जुन हामी निकाल्छौँ, अलवेज हामी कन्टिन्युअस सिरिजको लागि हामी के गर्छौँ, कुरो गर्छौँ है। इन्डिभिजुअल र डिस्क्रिटको लागि होइन, कसको लागि, कन्टिन्युअसको लागि। त कतिवटा यसको मेथड हामी बुझ्नु पर्यो, चारवटा, एउटा डाइरेक्ट छन्, एउटा एक्चुअल मिन मेथड छन्, एउटा एज्युम्ड मिन मेथड छन्, त्यसपछि स्टेप डेभिएसन मेथड छन्। यदि डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने यसको लागि हामीले सूत्र यहाँनिर प्रयोग गर्नु होला, square root sigma F M square by N minus sigma F M by N को होल स्क्वायर। यो एम को मतलब हुन्छ मिड भ्यालु, एम को मतलब के हुन्छन्, मिड भ्यालु हुन्छन्। यहाँबाट मिन निकाल्नु पर्यो भने सिग्मा एफएम बाई कति निकाल्नुहोस्, एन गरिदिनुहोस् है। एक्चुअल मिन मेथड यानि वास्तविक मध्यक विधिबाट स्तरीय भिन्नता निकाल्छु भने यो sigma FM M minus arithmetic mean of x को होल स्क्वायर बाई कति एन। यसको मतलब यही डाटालाई यसरी यही फर्मुलाले यसरी लेख्नुहोस् है, सिग्मा एफ डी स्क्वायर यानि यो डी को बराबर हामी यहाँनिर बुझ्छौँ, डी को बराबर यहाँनिर कति बुझ्ने x minus arithmetic mean of यो कति एक्स, यहाँनिर डी राखिदियो भने यो के भइहाल्छन् डी स्क्वायर। त्यही सूत्रलाई यसरी पनि के गर्न सकिन्छ, लेख्न सकिन्छ है। त्यसै गरी एज्युम्ड मिन मेथड अनुमानित मध्यक विधिबाट यदि हामीले मध्यक निकाल्नु पर्यो भने sigma F D square by यो कति N, sigma F D by N को यो कति हुन्छ होल स्क्वायर हुन्छ भने यहाँबाट मिन निकाल्नु पर्यो भने A plus sigma F D by कति गर्नु होला एन गर्नु होला है। त्यसै गरी स्टेप डेभिएसन मेथड पद विचलन विधिबाट स्तरीय भिन्नता पत्ता लगाउनु छ भने सिग्मा एफ डी ड्यासको square by N minus sigma F D dash by N को होल स्क्वायर, जहाँ डी ड्यास बराबर हुन्छन् एम माइनस ए को मतलब एज्युम्ड मिन र यो सी को मतलब हुन्छन् क्लास इन्टरभल श्रेणी अन्तर र यो एम को मतलब हुन्छन् मिड भ्यालु, जहाँ डी ड्यास बराबर यसको भ्यालु हामीले कति बुझ्ने एम माइनस ए बाई यो कति सी। यसबाट मिन निकाल्नु छ भने A plus sigma F D dash by N into यो कति गर्नु होला सी हो है। यो थियो यसको यो बेसिक कन्सेप्ट। यो बेसिक कन्सेप्टको आधारमा एक्सर्साइज 8.3 का सबै प्रश्नहरू हामी के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। त्यसकारण बन्नु छ भने राम्रो बन्नुहोस्, केही गरेर के गर्नुहोस् देखाउनुहोस्, त्यसपछि हामी के गर्न सक्छौँ आफ्नो पहिचान बनाउन सक्छौँ है।